मकै खेती मेरा मित्रहरू, मकै एउटा किसानले यहाँ मकै खेती गर्नुभएको छ। त्यो भएर चाहिँ नि मकै खेतीमा धेरै फाइदा, पशुको लागि दाना पनि हामीले खानको लागि हाम्रो हेल्थको लागि एकदमै राम्रो। मकै भनेको पहिला पहिला पुराना कालले यही कोदो मकै फापर खाएर 100 वर्ष बाँच्नुहुन्थ्यो। त्यो भएर चाहिँ नि मकै खेतीमा धेरै यो मकै चाहिँ धेरै आडिलो पनि भएको भएर मकै खेती गर्नुपर्छ एउटा किसानले यहाँ। त्यो भएर चाहिँ मकै खेती गर्दाखेरि कसरी गर्ने, यसका ध्यानहरू विधिहरू सिस्टम छन् भनेर। र अब मकै खेती पहिलो बाली धान, त्यसपछि दोस्रो मकै बाली पनि हुन लागिसकेको छ। हो त्यो, तर धेरै मकै गर्न थाल्नु भएको। त्यो भएर अब मकै खेती सम्बन्धी मैले किसानलाई यहाँ कुरो गराउँछु। यो मकै खेती गर्नुभएको छ, एकदम मकै पनि एकदमै हाइट, ल हेर्नुहोस् है मेरा मित्रहरू, एकदमै हाइट, यो त मान्छेभन्दा पनि बढी अल्गोमा छ। त्यो भएर यो ठ्याक्कै यो मकै छर्दाखेरि हजुरले शुभ नाम भनिदिनु
नमस्कार, मेरो नाम खुम प्रसाद पौडेल, घर कपिलवस्तु 11 बनगाई।
भनेर। यो मकै ठ्याक्कै हजुरले कुन महिनामा छर्नुभयो भन्नाले अहिले यति यो मान्छेभन्दा पनि माथिभन्दा दुई हात गइसक्यो अल्गो, त्यही त पुगिन्न गइसक्यो भनेपछि यो कतिखेर छर्नुभयो र?
छ यति अग्लो छ पुगिन्न। यो फागुनको लास्टतिर।
फागुनको लास्टतिर छर्नुभयो भनेपछि यसमा मकै खेती नै गर्ने हो भने यसमा हामीले दबाईहरू अनि फेरि यसमा गबारोको दबाई के के गर्नुभयो?
हजुर हजुर।
यसमा गोबर मल बढी हाल्नुभयो अथवा
यसमा त गोबर मल त मैले टन्नै राख्छु, पशुपालन छन्, गाई भैँसी छन्, त्यसले गर्दाखेरि गोबर मल टन्नै राख्छु। डाई युरिया केही पनि राख्दिनँ, अनि
डाई युरिया केही पनि हाल्नु भएन
केही पनि हालिनँ, केही पनि हाल्दिनँ।
भनेर हजुरको त त्यही अब गोबर मल प्रशस्त भएको भएर त्यही हो, नत्र यदि छैन भने पनि हाल्न त पर्यो, हाल्न पर्यो, तर ठिक मात्रामा लेभल मिलाएर हो नि त।
पशु छैन भने त हाल्न पऱ्यो, बास बास, बढी हाल्न त भएन। यसमा मैले हालेको भनेको त्यही गोबर मल हो, अनि एकचोटि खनेको, अनि गोबराको दबाई, अरू केही गर्नु पर्दैन।
दबाई परेन
मकै म हातले पुगिन्न यसरी, त्यति अग्ला छन्।
छ, एकदमै मैले हाइटले देखेँ, अब
अब यदि किसानहरूले मकै छर्न चाहनुहुन्छ, मकै उत्पादन गर्न चाहनुहुन्छ भनेदेखि राम्रो हुन्छ, मकै राम्रो फल्छ। आफूले चाहिँ एकचोटि खन्ने, एकचोटि गोबराको दबाई हालिदिने गरेपछि पुग्छ।
पुग्छ
अनि जस्तै यो काम गर्न अल्छी मान्ने, बिहानमा मर्निङ वाक जान्छु भन्ने, साँझमा जान्छु भन्ने, डुल्ने गर्न पर्दैन।
पर्दैन।
आफू किसान हो भने पार खेती किसानमा गर्ने भने पार त्यसैमा एक्सर्साइज हुन्छ, आफ्नो पसिना बग्छ, शरीरको एक्सर्साइज हुन्छ, शरीर फुर्तिलो हुन्छ। हामी किसानी गर्न लाज मान्ने, अल्छी मान्ने, अनि बिहानमा बाटामा डुल्ने, है मर्निङ वाक गर्ने, यो गर्ने गरेर त्यो पेट बढो, यो गर, त्यो बेकार हो। हामीले किसानी काम गरिन्छ, एक्सर्साइज गरिन्छ, खन्ने क्यार्ने यताउता गोडमेल गरिन्छ, खेतीपाती गरिन्छ भने पनि हामीले केही गर्न जरुरी छैन।
त्यो भन्नाले हजुरले भन्न खोज्नु भएको हामी त्यो बिहानमा मर्निङ वाक भनेर त बाटामा दौड्न पर्दैन, यहीँ आएर गर्नेहरू पनि खेती किसानी गर्ने पसिना निस्किन्छ, मेहनत गर्नेहरू नि त्यही मेहनतले गर्दाखेरि एक्सर्साइज भइहाल्छ भन्न खोज्नु भएको।
पर्दैन पर्दैन, एकदम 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 जति पनि एक्सर्साइज हुन्छ, निरोगी भइन्छ, निरोगी भइन्छ, आफ्नै घरको ताजा सागसब्जी खान पाइन्छ, बिना
एकदमै राम्रो कुरा। ल हेर्नुहोस् है मेरा मित्रहरू, एकदमै पाइन्छ, हो
विषादीको सागसब्जी खान पाइन्छ, एकदमै राम्रो हुन्छ।
पाइयो,
त्यही भएर खेती किसानमा जे होस् राम्रो छ, म खुसी छु।
एकदमै राम्रो कुरो। उहाँले एकदमै सन्देशमूलक कुराहरू गर्नुभएको छ। मैले यहाँको मकै देखाइदिन्छु मेरा मित्रहरू, त्यसपछि अझै मैले कुरा गराउँछु मकैमा खेतीमा ध्यान दिनुपर्ने कुराहरू के हो भनेर। ल हेर्नुहोस् है, मैले देखाइदिएँ, थुप्रै छ यहाँको मकै। ल हेर्नुहोस्, यतापट्टिको यो एरिया पनि देखिने मकै उहाँकै नै हो र यतापट्टि पनि यो हाइटमा भएको मकै थुप्रो छ उहाँको, उता नभएर अर्को पनि साइड उतापट्टि पनि छ, मैले देखाइदिन चाहेँ। त्यो भएर चाहिँ नि मकै खेतीको बारेमा उहाँले भनिसक्नु भएको छ। गर्दाखेरि अब यसमा मकै खेती गर्दाखेरि हामीले गबारोको विषादी पनि हान्नु पऱ्यो, गबारोले चाहिँ नि नोक्सान गर्छ भनेर अरू के के गर्नु पऱ्यो भन्नाले त्यति यसमा पोटासहरू अथवा पर्दैन, हान्न परेन होइन त।
केही पर्दैन पर्दैन परेन परेन,
यसमा सबभन्दा मेन भनेको हामीले सुरुमा छरिसकेपछि हजुरको यो कुन जातको मकै भन्नाले हाइब्रिड अन्तर्गत यो लोकलै हो, लोकल पनि यति हाइटमा हो।
लोकलै हो, लोकलै हो।
त्यसो भने त गोबर मल प्रशस्त राम्रो मल हुने रह्यो भने त यो त हाइब्रिडै बराबर हुने रहेछ त।
हो हो, घोङ्गा पनि दुईवटा तिनवटा हाल्छ, दुईवटा तिनवटा यत्रा हुन्छन् लगभग एक हातका,
दुईवटा तिनवटा हाल्छ एक हातका भनेपछि त एकदमै फाइदा। लोकलमा पनि मेरा मित्रहरू ल हेर्नुहोस् है, अब यो उहाँले भन्नुभयो यति हाइट, मैले त यो हाइब्रिड जस्तो देखेँ, त्यो भएर चाहिँ नि मैले सोध्न खोजेको।
लोकलै हो।
त्यो भएर त्यसो भने यो मकै खेतीमा पनि फाइदा छ होइन त।
छ छ छ।
त्यसो भने
आफूले खान मन लाग्यो खान पाइयो, पोलेर खान पाइयो, गाई भैँसीलाई दाना भयो, धेरै ठिक छ नि।
धेरै खिच्छ सरी।
धेरै मेहनत गर्न पनि परेन। एकचोटि गोबराको औषधि हालिदिने, एकचोटि खनिदिने गरे भयो, टाइम टाइममा मलजल लगाइ पानी लगाइदिए भयो।
मकै पनि त हेल्थको लागि पनि त धेरै चाँडो नपच्ने आडिलो हुने भएको त्यो पनि त फाइदा भयो कि होइन र।
एकदम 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 हो हो, एकदम।
ठिक छ।
त्यसो भने कतिपय किसानहरूको लागि के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्। अब मकै खेती गर्दाखेरि यो मकैमा खेती गर्दाखेरि अब तपाईँहरूले चाहिँ गर्नुहोस्, अब यसबाट मकैमा धेरै फाइदा छ भनेर भन्न चाहनुहुन्छ कि? ल हेर्नुहोस् है, अब यो सायद यसले दुईवटा तिनवटा त भन्नुभयो उहाँले, तिनवटा फाल्छ भनेर भन्नुभयो घुँगा यसले तिन
तिनवटा हाल्छ यी, एउटा यहाँबाट यी सुरु गर, एउटा यहाँबाट यी, एउटा दुईवटा, एउटा यहाँबाट यी, तिनवटा।
एउटा त्यहाँ
ल हेर्नुहोस् ए यो देखियो कि नै, एउटा दुईवटा यहाँ छ यी, एउटा यहाँ तिनवटा यी।
तिनवटा हेर्नुहोस् है मेरो त तिनवटा घुँगासम्म यसले दुईवटा त्यो गरेर तिनवटा दुईवटा एकदम राम्रै ठुलै लेभलको भन्नाले निस्किन्छ होइन, एकदम दानै।
तिनवटा पनि निस्किन्छ कोही कोहीमा त।
भनेपछि त्यसो भने मकै ल नयाँ साथीहरूलाई के भन्नुहुन्छ, मकै खेतीमा पनि फाइदा छ गर्नुहोस् भन्नुहुन्छ के भन्नु
मकै खेतीमा नि फाइदा छ, गर्नुहोस्। मलजल त्यही किसिमको हुनु पऱ्यो, टाइम टाइममा मल पानी लगाउनु पऱ्यो। गर्मीको सिजन छ, पानी त टाइम टाइममा लगाउनु पर्छ, 2-4 दिन बिराएर पानी लगाइराख्नु पऱ्यो। अब धेरै मिहिनेत गर्नु पर्दैन यसमा खासै, त्यही एकचोटि खन्ने अनि गोबर के अरे गबाराको औषधि राखिदिने, त्यति नै हो।
पानी
पानी त टाइम टाइममा राख्नु पऱ्यो।
पर्यो
अब यस्तो गर्मी छ, 2-4 दिनमा त पानी राख्नै पर्छ।
राख्नै पर्छ।
2-4 दिनमा पानी लगाउनु पर्छ।
हो, त्यसो भने मकै खेतीमा पनि राम्रो फाइदा छ गर्नेहरू।
छ छ छ छ।
ल त्यसो भए हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।